कार्की नेतृत्वको सरकारद्वारा 3 सदस्य मन्त्रीपरिषद विस्तार। अर्थतन्त्र सुधार्न आफ्नै प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारीमा पूर्व अर्थसचिव खनाल। खुद्रे आयोजनाहरू कटौती गर्ने पहिलो निर्णय। जेनजी आन्दोलनमा मारिएकाहरूको सम्मानमा राष्ट्रिय शोक मनाउने नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्यालको निर्णय। मृतकका परिवारलाई काजक्रिया खर्च बापत 1-1 लाख रुपैयाँ दिने घोषणा। र डेडिकेटेड र ट्रंकलाइनको बक्यौता रकम असुल्न निर्देशन दिने नवनियुक्त ऊर्जामन्त्री घिसिङको पहिलो निर्णय। मुलुकलाई स्थायित्व र विकासतर्फ अघि बढाउनु परेमा जोड। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले 3 सदस्य मन्त्रीपरिषद विस्तार गरेको छ। राष्ट्रपति कार्यालय शीतल निवासको खण्डहर भवन बाहिर सोमबार आयोजित एक समारोहबीच राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त 3 मन्त्रीलाई शपथ गराउनु भएको हो। प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति पौडेलले नियुक्त गर्नुभएका 3 मन्त्रीमा पूर्व अर्थ सचिव रामेश्वर खनाल, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ र अधिवक्ता ओमप्रकाश अर्याल हुनुहुन्छ। प्रधानमन्त्री कार्कीले खनाललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिनुभएको छ भने घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय र अर्याललाई गृह र कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको जिम्मेवार दिनुभएको छ। नवनियुक्त अर्थमन्त्री खनाल देखिने गरी कुनै पनि राजनीतिक दलसँग आबद्ध हुनुहुन्न। खनालले एउटा दक्ष व्यक्तिका रूपमा जुनसुकै दलको सरकारलाई पनि सहयोग गर्दै आउनु भएको थियो। विगतमा नेपाली काङ्ग्रेसप्रति सामान्य रुचि राख्ने गरेका खनालले यसअघिको केपी ओली सरकारलाई पनि सहयोग गर्नुभएको थियो। खनालले केही समय अघि मात्र उच्चस्तरीय आर्थिक सुधार सुझाव सिफारिस आयोगको अध्यक्षका रूपमा ओली सरकारलाई प्रतिवेदन पनि बुझाउनु भएको थियो। प्रतिवेदनमा अर्थतन्त्रको कमजोरी एवं समस्या केलाइएको र समस्या समाधानका लागि तत्काल र दीर्घकालीन उपाय के हुन् भन्ने विषयमा ठोस सुझाव दिएको छ। खनाल निकै दक्ष प्रशासकका रूपमा चिनिनुहुन्छ। सरकारी राज्यकोषको दुरुपयोगमा उहाँले शून्य सहनशीलताको सिद्धान्त बनाउनु भएको थियो। उहाँकै नेतृत्वमा विगतमा शून्य अभिवृद्धि कर भ्याटको नक्कली कारोबारबारे अनुसन्धान भएको थियो। त्यसबेला उक्त अनुसन्धान रोक्न उहाँमाथि हदैसम्मको दबाव आए पनि अनुसन्धानलाई रोक्नु भएन। पहिलो चरणको अनुसन्धानबाटै 7 अर्ब रुपियाँभन्दा बढी भ्याट छली भएको फेला परेको थियो। उहाँ अर्थमन्त्री हुँदा राजस्व छलीमा रमाएका निजी क्षेत्रका केही व्यवसायीहरूले मन पराएका छैनन्। यस्तै राजस्व प्रशासनमा पनि धेरै अनुशासन कायम हुनेछ। अर्थमन्त्रीमा नियुक्त हुनुभन्दा अघि नवनियुक्त अर्थमन्त्री खनालले आफ्नै गाडी नचढ्ने, सरकारी गाडीको प्रयोग नगर्ने, सरकारी निवास नलिने, पिएसओ नलिने र नाम अगाडि माननीय नलेख्ने शर्त राख्नु भएको छ। नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले फजुल खर्च र खुद्रे आयोजनाहरू कटौती गर्ने नीति लिनुभएको छ। अर्थ मन्त्रालयमा सोमबार पदबहाली गर्दै नवनियुक्त अर्थमन्त्री खनालले फजुल खर्च र खुद्रे आयोजनाहरू कटौती गर्ने पहिलो निर्णय गर्नुभएको हो। पदबहालीपछि अर्थका अधिकारीहरूसँगको छलफलमा त्यस्ता आयोजनाहरू हटाउन कार्यदल गठन गर्ने पहिलो निर्णय गरिएको सुनाउँदै उहाँले त्यस्ता आयोजनाहरू कार्यान्वयन नगर्दा 100 अर्ब रुपियाँ स्रोत जोहो हुने स्पष्ट पार्नुभयो। उहाँले अबको 6 महिनाभित्र कुनै हालतमा निर्वाचन गर्नुपर्ने र त्यसका लागि अहिलेको बजेटमा प्रबन्ध नगरिएको भन्दै त्यसैले खुद्रे आयोजना कटौती गरेर 1 खर्ब जोहो गर्न लागि बताउनुभयो। उहाँले वर्तमान सरकार पूरक बजेटको सोचमा नरहेको समेत स्पष्ट पार्नुभयो। यस्तै राजनीतिक दबावमा बजेटमा छिर्याएका आयोजनाहरूलाई अघि नबढाइने पनि स्पष्ट सन्देश दिनुभयो।
हामीले अब 6 महिनाभित्रमा यो सरकारले निर्वाचन गर्नै पर्छ, यो कुनै हालतमा पनि संविधानको परिधिभित्र रहेर पनि 6 महिनाभित्रमा गर्नै पर्ने थियो र त्यसपछि गएर म्याद थप गर्ने सम्भावना नभएको हुनाले त्यो 6 महिनाको अवधिभित्र निर्वाचन सम्पन्न गर्नको निमित्त कतिपय थप खर्चहरू गर्नुपर्ने हुन्छ, जुन कुरा यसपालिको बजेटमा प्रबन्ध गरिएको थिएन। त्यो बजेटभित्रैबाट निकाल्नुपर्ने हुन्छ। हामी पूरक बजेट अथवा अरू कुनै किसिमको विकल्प सोच्ने अवस्थामा छैनौँ। त्यो सोच्ने क्रममा अथवा त्यसको विषयमा विचार निर्माण गर्ने क्रममा हामीले एउटा के गर्नुपर्ने होला भन्दाखेरि कि त बजेटभित्रै रहेर फजुल खर्चको निमित्त गरिएका विनियोजन कटौती गर्न हिम्मत गर्न पर्ला, अथवा बजेटभित्रै रहेर तयारी नभएका, कुनै किसिमको अध्ययन नगरिकन प्रोजेक्ट ब्याङ्कमा अन्तिम घडीमा राजनीतिक दबावको आधारमा छिराइएका अथवा तपाईँहरू आफैलाई पनि त्यो बजेट तर्जुमा गर्ने टिम जो बस्नुभएको थियो उहाँहरूलाई पनि यो त हुँदै नहुने काममा बजेट राखियो, के गर्ने भन्ने परेको छ भने त्यस्तो रकम चाहिँ निकाल्न सक्नु पर्यो। मलाई अर्थ सचिवले भनेको कुरा म पारदर्शी छु, यहाँहरूले मसँग कुनै कुराहरू गर्नुभयो, सेयर गर्नुभयो भने म प्याच पब्लिकमा पनि भनिदिन्छु। त्यही भएर कुनै कुरा गर्नु मसँग गर्नुभन्दा अगाडि सोचेर भन्दैन होला। उहाँले भनिसक्नु भएको छ कि हामीले 100 अरब जति सम्भवतः अहिले त्यसरी कोतर कातर भएर निकाल्न सक्छौँ, जसको उपयोग हामीले सही काममा गर्न सक्छौँ।
अर्थमन्त्री खनालले निजी क्षेत्रको मनोबल कम हुन नदिने गरी काम गर्ने पनि प्रतिबद्धता जनाउनु भएको छ। यस्तै उहाँले करिब 100 जना युवाहरूको ज्यानको बलिदानपछि ठूलो परिवर्तनको अवस्था आएको भन्दै यो नासोलाई पूरा गर्ने जिम्मेवारी आफूहरूको काँधमा आएको समेत बताउनुभयो। यता नेपाल राष्ट्र बैङ्कका गभर्नर विश्वनाथ पौडेलले बैङ्कका 68वटा शाखाहरूमा असर परेको 69वटा एटिएमहरू तोडफोड भएको जानकारी गराउँदै आन्दोलनकारीहरूले बैङ्कहरू नै लक्षित गरेको भने नदेखिएको उल्लेख गर्नुभयो।
ब्याङ्कहरू 68वटा ब्याङ्कको ब्रान्चहरूमा केही ड्यामेज भएको हो, तर ब्याङ्कहरू नै टार्गेट गरेको जस्तो देखिँदैन। त्यसबाहेक 69वटा एटिएम, 69वटा एटिएममा चाहिँ केही असर परेको छ, तर पेमेन्ट सिस्टम इन्ट्याक्ट छ। अब मेन कुरो भनेको मैले हेर्दाखेरि मान्छेहरूको मनोबल बढाउने हो। त्यो योभन्दा अगाडि पनि हामीलाई त्यही चुनौती थियो, गएको वर्ष पनि हामीलाई त्यही चुनौती थियो। यो घटनाहरू हुनुभन्दा अगाडि पनि हामीसँग धेरै समस्याहरू थियो। मन्त्रीज्यूले चाहिँ एउटा आफ्नै त्यो कमिटीमा चाहिँ उहाँले धेरै कुराहरू आइडेन्टिफाई गर्नुभएको पनि छ, लामो समयको अनुभव छ। जे घटना घट्यो त्यसमा चाहिँ एउटा अब अघि पनि उहाँहरूसँग हाम्रो कुरो भइरहेको थियो, अर्थ मन्त्रालयको हकमा चाहिँ उहाँ एकदम अनुभवी, त्यस्तो नयाँ कुरो केही छैन। हामी राष्ट्र ब्याङ्कको लागि पनि एकदम सहज हुन्छ, उहाँले त्यहाँ बोर्डमा बसेर पनि काम गर्नुभएको हुनाले त्यसले गर्दाखेरि आगामी दिनहरू यो हाम्रो देशको लागि पनि एउटा राम्रो कुरा हो।
गभर्नर पौडेलले उच्चस्तरीय आर्थिक सुधार आयोगको प्रतिवेदन खनालले नै बनाएकाले समस्याबारे उहाँ अवगत रहेको बताउँदै अब युवालाई आशा जगाउने हिसाबले नै अघि बढ्नुपर्नेमा समेत जोड दिनुभयो। सरकारले जेनजी आन्दोलनको क्रममा मारिएकाहरूको सम्मानमा राष्ट्रिय शोक मनाउने भएको छ। गृह तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्री ओमप्रकाश अर्यालले सोमबार सिंहदरबारमा पुगेर पदभार ग्रहण गरे लगत्तै सो निर्णय गर्नुभएको हो। उहाँले उनीहरूको सम्मानमा राष्ट्रिय झण्डा आधा झुकाएर राष्ट्रिय शोक मनाउने निर्णय गरिएको जानकारी दिनुभयो। मन्त्रीपरिषद बैठक बसेर त्यसको मितिबारे औपचारिक निर्णय गर्नेछ। त्यसैगरी मन्त्री अर्यालले काजक्रिया खर्च बापत मृतकका परिवारलाई 1-1 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय पनि गरिएको बताउनुभयो। त्यसैगरी मृतकको शव व्यवस्थापनका लागि निशुल्क सवारी साधन र दुर्गम क्षेत्रका लागि हेलिकप्टर उपलब्ध गराउने निर्णय पनि गर्नुभएको छ।
तीनवटा निर्णय गरेका छौँ हामीले। यसमा चाहिँ प्रदर्शनका क्रममा ज्यान गुमाउने प्रदर्शनकारी र सुरक्षा निकायका कर्मचारीको सम्मान स्वरूप राष्ट्रिय शोकको रूपमा मनाउने र राष्ट्रिय झन्डा आधा झुकाउने एउटा यो निर्णय छ। दोस्रोमा चाहिँ मृतकहरूको परिवारलाई काजक्रिया बापत प्रति मृतक रु 1 लाख उपलब्ध गराउने, रकमको व्यवस्थापन अर्थ मन्त्रालयले गर्ने। 3 नम्बर, परिवारका सदस्यहरूको आग्रह बमोजिम मृतकका शवहरूको व्यवस्थापनका लागि निशुल्क सवारी साधन एवं दुर्गमको हकमा हेलिकप्टरको व्यवस्थापन गर्ने भनेर तीनवटा आज निर्णय गरेका छौँ।
यसअघि नै सरकारले सो आन्दोलनको क्रममा मारिएकाहरूलाई शहीद घोषणा गरिएको छ। नवनियुक्त गृहमन्त्री अर्यालले क्षति भए पनि आन्दोलनले ऐतिहासिक अवसरको ढोका खोलेकाले अब विवाद अन्त्य गरेर अघि बढ्नुपर्नेमा जोड पनि दिनुभएको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिका कानुनी सल्लाहकारको रूपमा परिचित नवनियुक्त गृहमन्त्री अर्याल सार्वजनिक सरकारका मुद्दादेखि मानवाधिकार र न्यायका मुद्दामा अर्याल लामो लडाईँ लड्दै आउनुभएको छ। चिकित्सा क्षेत्रको सुधारका लागि समर्पित डाक्टर गोविन्द केसीको अभियानमा होस् या सङ्क्रमणकालीन न्यायमा अर्याल लामो समयदेखि पीडितकै पक्षमा सँगै देखिँदै आउनु भएको छ। उहाँले तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध खरो भएर मैदानमा उत्रिनु भएको थियो। ज्यानको जोखिम समेत राखेका उहाँले अन्तत उक्त लडाईँ जितेर देखाउनु भएको थियो। उहाँसँग राष्ट्रिय मानव अधिकार आयोगमा अधिकृतको अनुभव समेत छ। नवनियुक्त ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले पदभार ग्रहण गर्नुभएको छ। सोमबार दिउँसो सिंहदरबार स्थित मन्त्रालयमा पुगेर उहाँले पदभार सम्हाल्नु भएको हो। मन्त्री घिसिङले पदभार सम्हालेसँगै डेडिकेटेड र ट्रंकलाइनको बक्यौता रकम असुल्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिने पहिलो निर्णय गर्नुभएको छ।
प्राधिकरणको कार्यकारी निर्देशक हुँदा घिसिङले बक्यौता असुल्ने प्रयास गर्नुभएको थियो, तर तत्कालीन सरकारले यसमा रोकावट गरेको थियो। विगत एक दशक यता सधैँ चर्चाको शिखरमा रहिरहेका कुलमान घिसिङ ऊर्जा मन्त्रीको जिम्मेवारीमा आउनुभएको छ। करिब 8 वर्षअघि घिसिङले पहिलो पटक विद्युत प्राधिकरणको नेतृत्व सम्हालेका बेला नेपाल लोडसेडिङ मुक्त घोषणा गरिएको थियो। विक्रमसम्म 2073 सालकै तिहारबाट सहरहरूमा लोडसेडिङ सकिएको जनाउँदै 2075 साल वैशाखमा पुरै देशलाई करिब 1.5 दशकदेखि विद्युत आपूर्तिमा जारी नियमित अवरोधबाट मुक्त बनाइएको थियो। घिसिङले नै मुलुक अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेकै बेला ऊर्जा मन्त्रीको रूपमा जिम्मेवारी सम्हाल्नु भएको हो। पदभार सम्हालेसँगै मन्त्रालयका कर्मचारीहरूसँग छलफलमा नवनियुक्त मन्त्री घिसिङले मुलुकलाई स्थायित्व र विकासतर्फ अघि बढाउन सबै पक्षको सहकार्य अपरिहार्य रहेको बताउनुभयो। उहाँले मुलुकलाई पुनर्निर्माण, राजनीतिक स्थिरता र समृद्धितर्फ अघि बढाउन आफू कटिबद्ध रहेको भन्दै जेनजी पुस्ताले बनाएको हिंस्रक बाटो छोडेर समाधानतर्फ लाग्नु पर्नेमा समेत जोड दिनुभयो। उहाँले विगतका कमजोरीहरूलाई नदोहोर्याउन आग्रह गर्दै जिम्मेवारी लिने संस्कृतिको विकास गर्न समेत सबैलाई आग्रह गर्नुभयो।
मैले भर्खरै साइन गरेर आएको, हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र उद्योगी साथीहरूले यसलाई चाहिँ देशको लागि केही कन्ट्रिब्युसन केही मैले गरेँ भन्ने हिसाबले सोचेर उहाँहरूले पनि त्यही हिसाबले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। म उहाँहरूलाई पनि आह्वान के गर्न चाहन्छु भने त्योभन्दा पनि उहाँहरूले कन्ट्रिब्युसन गर्नुहोस्। देश एकदम अप्ठ्यारो स्थितिमा छ। त्यो भनेको त्यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा भनेको धेरै ठुलो विषय होइन। अझ योभन्दा बढी कन्ट्रिब्युसन हामीले आम पब्लिकले पनि गर्नुपर्नेछ। त्यो विषयमा यहाँहरू गम्भीर भएर, यो ठुलो विषय होइन, राज्यको लागि सहयोगै हुन्छ तपाईँहरूले गरेको र तिर्नुपर्ने कानुनी रूपमा वैधानिक रूपमा तिर्नुपर्ने विषयलाई यहाँहरूले तिर्नुहुन्छ र तिर्नु तत्कालै यसलाई बक्यौता उठाएर हामीले आजको पुनर्निर्माणदेखि लिएर धेरै संरचनाहरूको पुनर्निर्माण र नेपालमा आवश्यक अहिले आर्थिक अवस्थाको जुन हाम्रो एकदमै नाजुक अवस्था छ त्यसलाई पनि सुदृढ बनाउनु छ, त्यसमा कन्ट्रिब्युसन होस् भन्ने म अनुरोध गर्दछु।
यस्तै ऊर्जामन्त्री घिसिङले तलब भत्ता, सुरक्षा लगायत सुविधा नलिने उद्घोष पनि गर्नुभएको छ। विक्रमसम्म 2078 साउनमा पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा घिसिङ दोस्रो पटक प्राधिकरण प्रमुखमा नियुक्त हुनुभयो। तत्कालीन ओली सरकार र उहाँबीच टकरावपछि ऊर्जा, जलस्रोत एवं सिँचाइ मन्त्री दीपक खड्काको प्रस्तावमा केपी ओली नेतृत्वको सरकारले घिसिङलाई बर्खास्त गरेको थियो। खास गरी उद्योगहरूमा डेडिकेटेड र ट्रङ्कलाइनको महसुल नतिरेका कारण प्राधिकरणले त्यहाँको विद्युत काट्ने र त्यसो गर्न नदिने मन्त्री र प्रधानमन्त्रीको जोडबलसँग विवाद भएको थियो। काठमाडौँसहित देशका विभिन्न क्षेत्रमा सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनले सोमबारबाट नजिकै गएको दशैं लगायतका चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएका हुन्। अघिल्ला वर्षहरूमा तामझामका साथ यस्ता पसलहरूको शुभारम्भ गरिने गरिए पनि यसपटक औपचारिक कार्यक्रम बिनै सुरु गरिएको छ। त्यस्ता पसलहरूमा नागरिकले 5-10 रुपियाँ छुट पाउन सक्नेछन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी प्रादेशिक प्रमुख धर्माकुमारी राजवंशीले खाद्य व्यवस्था कार्यालयबाट चामल, मसलाजन्य सामग्रीहरू, केराउ, दाल, तेलहरू बिक्रीमा राखिएको बताउनुभयो। उहाँका अनुसार चामल, गहुँ, दाल, केराउमा प्रति केजी 5 रुपियाँ छुट दिएको छ भने चिनीमा 5 रुपियाँले छुट दिएको छ। यस्तै चिउरा, आटा, पिठो, मैदा, चियापत्ती, जिरा, धनियाँ, मसला लगायत प्रति केजी 7 रुपियाँका दरले छुट दिएको छ भने तेलमा प्रति लिटर 7 रुपियाँका दरले छुट दिएको छ। खाद्यले सिमी, फापर, मार्सी, बासमतीमा प्रति केजी 10 रुपियाँ छुट दिएको छ।
यस कार्यालयबाट चाहिँ हामीले 51 विभिन्न खाद्यान्न आइटमहरू रहेका छन्। त्यसमा चाहिँ चामल हाम्रो पहिल्यैदेखि भइहाल्यो र यसपालि हामी मसलाजन्य कुराहरू पनि राखेका छौँ। चिउरा, आँटा, पिठोहरूमा पनि हामीले छुट दिएका छौँ। त्यस्तै चामल, गहुँ, दाल, केराउहरूमा चाहिँ 5 प्रति केजी 5 रुपियाँले र चिनीमा पनि हामीले 5 रुपियाँले डिस्काउन्ट अफर दिएका छौँ भने चिउरा, आँटा, पिठो, मैदा, चियापत्ती, जिरा, धनियाँ मसलाहरूमा चाहिँ प्रति केजी 7 रुपियाँका दरले हामीले छुट दिएका छौँ। त्यस्तै तेलमा पनि हामीले प्रति लिटर 7 रुपियाँका रूपले दरले हामीले छुट दिएका छौँ। त्यसै गरी सिमी, फापर, चिनो, कागुनो, उवा, मार्सिर, बासमतीमा चाहिँ प्रति केजी 10 रुपियाँको दरले हामी छुट दिने व्यवस्था मिलाएका छौँ।
लिमिटेडकी प्रादेशिक प्रमुख राजवंशीले प्रति केजी 10 रुपैयाँ छुट दिने निर्णय भए पनि यसपटक खसी बोका आउने नआउने निश्चित नरहेको जानकारी दिनुभयो। आन्दोलनको प्रभावका कारण खसी बोका ल्याउन नसकिएको उहाँको भनाइ छ। यस्तै साल्ट ट्रेडिङ कर्पोरेसनले समेत सुपथ मूल्यका पसलहरू सञ्चालनमा ल्याएको छ। साल्ट ट्रेडिङले सहुलियत दिएर आयोनुन 24 रुपियाँमा बिक्री गरेको छ भने 2 केजीको चिनीलाई 190 रुपियाँमा सहुलियत पसलहरू मार्फत बिक्री गरेको छ। भान्साघर चामल, एसटिसी सोना मन्सुली चामल लगायतमा समेत छुट दिएको साल्ट ट्रेडिङ कर्पोरेसनले जनाएको छ। साल्ट ट्रेडिङका अनुसार यस वर्ष देशभर 3 दर्जन स्थानबाट सुपथ मूल्य पसल सञ्चालन गरिएको छ। काठमाडौँ उपत्यकामा भने कालीमाटी, सतुङ्गल, जावलाखेल, कोटेश्वर, सिफल, कपन, बालाजु, भक्तपुरको सल्लाघारी, कौशलटार, काँडाघारी, इमाडोल र महाराजगञ्जमा पसल खुलाइएका छन्। उपत्यका बाहिर झापाको बिर्तामोड, मोरङको विराटनगर, सप्तरीको राजविराज, सिराहाको लाहान, धनुषाको जनकपुर र पर्साको वीरगञ्जमा सुपथ मूल्य पसल सञ्चालन गरिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कार्की नेतृत्वको सरकारद्वारा 3 सदस्य मन्त्रीपरिषद विस्तार। अर्थतन्त्र सुधार्न आफ्नै प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारीमा पूर्व अर्थसचिव खनाल। खुद्रे आयोजनाहरु कटौती गर्ने पहिलो निर्णय। जेनजी आन्दोलनमा मारिएकाहरूको सम्मानमा राष्ट्रिय शोक मनाउने नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्यालको निर्णय। मृतकका परिवारलाई काजक्रिया खर्च बापत 1-1 लाख रुपैयाँ दिने घोषणा। र डेडिकेटेड र ट्रंकलाइनको बक्यौता रकम असुल्न निर्देशन दिने नवनियुक्त ऊर्जामन्त्री घिसिङको पहिलो निर्णय। मुलुकलाई स्थायित्व र विकासतर्फ अघि बढाउनु परेमा जोड। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।